हजुर।
सम्भवतः म पाँचौँ दिनमा काठमाडौँतिर म फर्कन्छु।
हजुर।
क्रमशः क्रमशः मेरो स्वास्थ्यमा सुधार भएको छ र मेरो स्वास्थ्यको निम्ति दिलचस्पी लिनुभएकोमा म अत्यन्त कृतज्ञ छु।
हजुर। तपाईँलाई अब अहिले त स्वास्थ्यमा सुधार भएको खुसी छुट्टै छ। एक त कवि, राष्ट्रकवि होइन, कति बेला फर्क्यौँ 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 पनि त भएको होला।
जनताको इच्छा।
हजुर हजुर। सबैजनाले देश तथा विदेशदेखि फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत, समाचार पत्रिका मार्फत सबैजनाले शुभेच्छा गर्नुभएको छ कि राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई शीघ्र स्वास्थ्य लाभको कामना भनेर भनिराख्नु भएको छ। हामी 24 घन्टा हामी सामाजिक सञ्जाल समाचार मार्फत छौँ, अपडेट छौँ र तपाईँलाई यो खबर पनि लिएर आएको कि र खुसीको कुरो अर्को तपाईँको स्वास्थ्यप्रति एकदमै सुधार भएको खबरले पनि हामी एकदमै हर्षित छौँ र साथीहरूको यो खबर लिएर पनि तपाईँ समक्ष म यहाँ उपस्थित।
तपाईँले देखिहाल्नु हो यो दिलचस्पी सुन्दा म कति तरल भएँ, म कति भावुक भएँ।
हजुर हजुर हजुर
कवि हुँ, म भावुक हुन्छु।
हजुर जरुर जरुर।
त जनताले मेरो स्वास्थ्यको निम्ति कामना गर्यो, त्यसले पनि बल मिल्यो।
हजुर।
अब सुधार हुनको निम्ति त्यो शुभकामनाले बल मिल्नेछ। म अत्यन्त खुसी छु। मेरा जनताले, मेरा दाजुभाइ सबै
तपाईँको शुभचिन्तकहरूले हजुर देश तथा विदेश।
देशवासीहरूले जो मेरो स्वास्थ्यको निम्ति जो शुभेच्छा प्रकट गर्नुभयो, त्यसको निम्ति म अत्यन्त कृतज्ञ छु।
ल हस् त, धन्यवाद।